भजौँ राधे श्याम, जिन्दगीको भर छैन, भजौँ राधे श्याम, भजौँ राधे श्याम, भजौँ राधे श्याम,
जिन्दगीको भर छैन, भजौँ राधे श्याम।
मनले भजौँ, तनले भजौँ, राधे राधे श्याम।
मनले भजौँ, मनले भजौँ, राधे राधे श्याम।
हामी सबै
मिलिजुली भजौँ राधे श्याम।
हामी
सबै मिलिजुली भजौँ राधे श्याम। भजौँ राधे श्याम, भजौँ राधे श्याम, जिन्दगीको भर छैन, भजौँ राधे श्याम।
भजौँ राधे
श्याम, भजौँ राधे श्याम, जिन्दगीको भर छैन, भजौँ राधे श्याम।
मनले भजौँ, तनले भजौँ, राधे राधे श्याम। मनले भजौँ, तनले भजौँ, राधे राधे श्याम। रिस राग सबै छोडी भजौँ राधे श्याम। रिस राग सबै छोडी भजौँ राधे श्याम। भजौँ राधे श्याम, भजौँ राधे श्याम, जिन्दगीको भर छैन, भजौँ राधे श्याम। मनले भजौँ, तनले भजौँ, राधे राधे श्याम। मनले भजौँ, तनले भजौँ, राधे राधे श्याम। हामी सबै मिलिजुली भजौँ राधे श्याम। हामी सबै मिलिजुली
भजौँ राधे श्याम।
भजौँ राधे श्याम,
भजौँ राधे श्याम,
जिन्दगीको भर छैन,
भजौँ राधे श्याम।
जिन्दगीको
भर छैन, भजौँ राधे श्याम।
जिन्दगीको
भर छैन, भजौँ राधे श्याम।
बोलिए श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। समस्त सुन्दर साथ की जय। बन्दौँ सतगुरु चरणको करूँ धनी सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचन्द्रजी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहरराज सुनाम। तेज कुमारी श्यामा युगलको पल पल करूँ प्रणाम, पल पल करूँ प्रणाम। भवजल चौधे भुवन निराकार पाल चौफेर। त्रिगुण मेरी निर्गुण की उठे मोह अहम अंधेर, उठे मोह अहम अंधेर। ये चौधे पल में पैदा किए पाँच तत्व गुण निर्गुण, यही पल में फना हुए निराकार शून्य निरञ्जन, निराकार शून्य निरञ्जन। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम सुन्दर साथ जी, प्रणाम जी। साँच्चै आत्माका मालिक, आत्माका धनी, आत्माका प्रियतम सच्चिदानन्द परब्रह्म परमात्मा युगल स्वरूप श्री राज श्यामाजी एवं श्री राजीव महाराजजीका अङ्गनाका स्वरूप यहाँ उपस्थित प्राणाधार आत्म सम्बन्धी समस्त श्री सुन्दर साथजी, सर्वप्रथम हामी हाम्रो आत्माको मालिक, आत्माको सद्गुरु महाराज युगल स्वरूप श्री राज श्यामाजीको अत्यन्त कोमल चरण कमलमा करबद्ध रूपमा प्रेम प्रणाम गर्दछौँ। प्रणाम जी। र यसरी नै श्री राजीव महाराजजीको दिलको स्वरूप, आनन्दको स्वरूप श्री श्यामा महारानी, श्री श्यामाजीको अङ्ग तपाईँ हामी सुन्दर साथ आज स्वयं राजीव महाराजजीको चरण कमलमा उपस्थित भएका छौँ। र यो समय तपाईँ हामी आफ्नो परमधामलाई याद गर्दै, आफ्नो मूल मिलापको प्रेमलाई याद गर्दै, हामी सुन्दर साथ एक अर्कालाई जागृत गराउँदै, हामी एक अर्काको प्रेम लगाउँदै, हामी समस्त सुन्दर साथजी पनि एक अर्कालाई हामी प्रणाम गर्दछौँ। प्रणामजी। र यसरी नै हजुरहरूको कोमल चरण कमलमा पनि म प्रणाम गर्न चाहन्छु। र प्राणनाथ सुन्दर साथजी, यहाँ स्वयं श्री प्राणनाथजी इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर तपाईँ हामी सुन्दर साथीलाई यो भवजल भनेको के हो, यो 14 लोक भनेको के हो, अनि निराकार शून्य निरञ्जन भनेको के हो, यो कस्तो प्रकारले सृष्टि भयो र कस्तो प्रकारले एक पलमै एक सेकेन्डमै तपाईँ हामीले हेर्दा हेर्दै प्रलय भएर जाँदछ, मेटिएर जाँदछ। यो कस्तो खालको संसारमा तपाईँ हामी आएका छौँ, कस्तो खालको ब्रह्माण्डमा तपाईँ हामी आएका छौँ। सबैभन्दा पहिले तपाईँ हामी यो असत जड दुःखको संसारमा भएको कारणले र तपाईँ हामीले पनि असत जड दुःखको यो पञ्चभौतिक तन, जल, पृथ्वी, अग्नि, वायु, आकाश, पाँच तत्त्वले बनेको यो शरीरलाई धारण गरेको कारणले तपाईँ हामीले सबैभन्दा पहिले यो संसारको वास्तविकता र तपाईँ हामीले धारण गरेको शरीरको वास्तविकतालाई बताएर तपाईँ हाम्रो अमर चेतनालाई जागृत गराउँदै आत्मालाई परमधाम पुर्याउने प्रयास स्वयं राजी महाराजजीले यो ब्रह्मवाणीको माध्यमबाट तपाईँ हामीलाई गराउँदै हुनुहुन्छ। र यो वाणीद्वारा नै तपाईँ हामी जागृत हुन सक्दछौँ, यो वाणीद्वारा नै तपाईँ हामीले अखण्ड मुक्ति पाउन सक्दछौँ, यो वाणीद्वारा नै तपाईँ हामी अखण्ड परमधाममा पुग्न सक्दछौँ। र यो वाणीद्वारा तपाईँ हामीलाई सबै प्रकारको आनन्द, सबै प्रकारको सुख, परमधामको पनि सुख, ब्रजको सुख, रासको सुख, अनि यो अहिले वर्तमान समयमा चलिरहेको जागरणी ब्रह्माण्डको सुख पनि राजी महाराजले तपाईँ हामीलाई यहाँ दिनुभएको छ। र यस्तो प्रकारले सबै प्रकारको सुखमा, सबै प्रकारको आनन्दमा, सबै प्रकारको प्रेममा राजी महाराजले पल पल तपाईँ हामीलाई डुबाउनु भएको छ। र यसरी प्रेममा डुबाएर, यसरी परमधामको आनन्दमा डुबाएर तपाईँ हामीलाई सम्पूर्ण रूपमा यो ज्ञानको माध्यमबाट, इलमको माध्यमबाट तपाईँ हामीलाई जागृत गराइरहनु भएको छ। र यो समय हामी राजी महाराजलाई पल पल धन्यवाद दिन्छौँ, राजी महाराजजीको गुणानुवाद गाउँछौँ, राजी महाराजजीको प्रशंसा गर्दछौँ, राजी महाराजजीको जय जयकार लगाउँदछौँ र हामी पल पल राजी महाराजजीको चरण कमलमा हामी रहँदछौँ। राजी महाराजजीको प्रेममा तपाईँ हामी पल पल डुबिने रहँदछौँ। र आज तपाईँ हामी जुन अवस्थामा छौँ, जे छौँ, यो सबै राजीको मेहर हो, यो सबै राजीको कृपा हो। राजी महाराजजीको हुकुम बिना, राजी महाराजजीको मेहर बिना केही पनि हुँदैन। राजी महाराजले चाहनुभयो भने एक पल एक सेकेन्डमा यो ब्रह्माण्डलाई प्रलय गराउन सक्नुहुन्छ। राजी महाराजले चाहनुभयो भने यही समय यही पलमा तपाईँ हामीलाई परमधाममा जागृत गराउन सक्नुहुन्छ। र यो सबै राजी महाराजजीको इच्छा हो। राजी महाराजजीले तपाईँ हाम्रो लागि देखाउनु भएको खेल हो। र आज स्वयं राजी महाराजजीको साथमा रहेर तपाईँ हामीले यो खेललाई हेरिरहेका छौँ। र स्वयं राजी महाराजजी धाम जाने श्री प्राणनाथजी तपाईँ हामीबाट एक पल एक घडी एक सेकेन्ड पनि अलग हुनुहुन्न। स्वयं यो वाणीको स्वरूपमा हक बैठे इन स्वरूप में इन इलम में स्वयं राजी महाराज यो वाणीमा विराजमान भएर यो ब्रह्मवाणीको माध्यमबाट तपाईँ हामीलाई परमधाम लिएर गइरहनु भएको छ। र स्वयं राजी महाराजजी प्रेमको स्वरूप बनेर, आवेश र जोशको स्वरूप बनेर राजी महाराज तपाईँ हाम्रो धाम हृदयमा, तपाईँ हाम्रो आत्मामा विराजमान हुनुभएको छ। र आज तपाईँ हामी स्वयं राजीको स्वरूप अर्थात् सुन्दर साथको स्वरूप तपाईँ बनेका छौँ। र यस्तो प्रकारले वाणीको स्वरूपमा र सुन्दर साथको स्वरूपमा स्वयं राजी महाराजजी तपाईँ हाम्रो साथमा हुनुहुन्छ। एक पल एक सेकेन्ड पनि राजी महाराजजी तपाईँ हामीबाट अलग हुनुहुन्न। परमधाममा त कुनै पनि प्रकारको बिछोड छैन। परमधाममा हरदम हर समय राजी तपाईँ हाम्रो साथमा र हामी राजीको साथमा छौँ। र परमधामबाट जब तपाईँ हामी ब्रजमा आयौँ, ब्रजमा आउँदा पनि तपाईँ हामी एकै साथमा थियौँ। ब्रजमा पनि तपाईँ हाम्रो बिछोड भएन, तपाईँ हामी एकै साथमा ब्रजमा थियौँ। र ब्रजबाट जब तपाईँ हामी रासमा गयौँ, रासमा पनि तपाईँ हामी राजी महाराजजीको साथमा एकै साथमा तपाईँ हामी थियौँ। र वापस परमधाम फर्किसकेपछि पुनः तपाईँ हामीले यो खेललाई माग्यौँ, पुनः तपाईँ हामी संसारमा आयौँ। संसारमा आइसकेपछि पनि तपाईँ हामी यही एउटै संसारभित्र भन्नको लागि 14 लोक भनिएको छ। पृथ्वीलोक, पितृलोक, त्यस पछाडि स्वर्गलोक, जनलोक, तपलोक, वैकुण्ठ, कैलाश, ब्रह्मपुरी गरेर 14 लोक भनिएको छ। 14 लोक मध्येमा एउटै लोक तपाईँ हामी जुन लोकमा बसेका छौँ पृथ्वीलोक, यो पृथ्वीलोकमा नै ब्रह्मशक्ति तपाईँ हामी सुन्दर साथीहरू अवतरण भएका छौँ। र यो मृत्युलोकभित्र नै यो ब्रह्मवाणीको अवतरण भएको छ। यो मृत्युलोकभित्र नै तपाईँ हामी राजी महाराजजी प्रेमको स्वरूपमा तपाईँ हाम्रो दिलमा आएर विराजमान हुनुभएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीबाट राजी महाराजजी अलग हुनुहुन्न। राजी महाराजजीको साथ, राजी महाराजजी साथमा हुनुहुन्छ र साथमै भएर राजी महाराजजीले तपाईँ हामीलाई सम्पूर्ण रूपमा तपाईँ हामीभित्र रहेको अज्ञानताको अन्धकारलाई हटाएर तपाईँ हामीभित्र प्रेमको ज्योति जलाउँदै स्वयं उहाँ सद्गुरु बनेर तपाईँ हाम्रो हात समाउँदै तपाईँ हामीलाई अखण्ड परमधाम स्वयं राजी महाराज लिएर गइरहनु भएको छ। र यहाँ यो ज्ञानको माध्यमबाट, ब्रह्मवाणीको माध्यमबाट, स्वयं राजी महाराजजीको कृपाको माध्यमबाट तपाईँ हामीलाई प्रष्ट थाहा भइसकेको छ कि वास्तवमा तपाईँ हामीले जुन शरीरलाई धारण गरेका छौँ, यो शरीर पनि एक न एक दिन नाश भएर जाँदछ। यो तपाईँ हामीले धारण गरेको पञ्चभौतिक शरीरको कुनै पनि प्रकारको भरोसा छैन। वाणीमा राजी महाराजजी भन्नुहुन्छ, नहीं भरोसा खिनको वर्ष मास और दिन, ये तो दम पर बांधिया तो भी भूल जात भजन, तो भी भूल जात भजन। र तपाईँ हामीले देखेको, तपाईँ हामीले धारण गरेको जुन यो पञ्चभौतिक शरीर छ, यो शरीरको कुनै पनि प्रकारको भरोसा छैन। तपाईँ हामी बोल्दा बोल्दै तपाईँ हाम्रो बोली रोकिन सक्छ। तपाईँ हामी हेर्दा हेर्दै तपाईँ हामीले ढल्न सक्दछौँ। र यस्तो प्रकारले तपाईँ हामीले जुन लीला गरेका छौँ, तपाईँ हाम्रो लीला रोकिन सक्छ। तपाईँ हाम्रो धड्किरहेको धड्कन बन्द हुन सक्छ। तपाईँ हामी हेर्दा हेर्दै, बोल्दा बोल्दै, हिँड्दा हिँड्दै कुनै पनि समयमा, कुनै पनि बेला तपाईँ हामीले मृत्युलाई प्राप्त गर्न सक्छौँ, यो संसारलाई छोड्न सक्छौँ, यो शरीरलाई छोड्न सक्छौँ। र यो शरीरको कुनै पनि प्रकारको भरोसा छैन। र यो शरीरको मात्रै होइन, तपाईँ हामी जुन संसारमा बसिरहेका छौँ, यो संसारको पनि कुनै पनि प्रकारको भरोसा छैन। तपाईँ हामीले देखेको संसार पाँच तत्त्वले बनिएको संसार, जल, पृथ्वी, अग्नि, वायु, आकाश, पाँच तत्त्वले बनिएको संसार, यो संसारको पनि कुनै भरोसा छैन। हेर्दा हेर्दै यो संसार बिस्तारै बिस्तारै प्रलयको क्रममा गइरहेको छ। जताततै कहीँ बाढी पहिरो आउने, कहीँ भूकम्प आउने, कहीँ आगलागी हुने, कहीँ के हुने, र यस्तो प्रकारले कुनै न कुनै माध्यमबाट, कुनै न कुनै बहाना बनाएर यो पाँच तत्त्वले बनिएको संसार पनि प्रलयको क्रमतर्फ अघि बढिरहेको छ। र कुनै पनि बेला यो संसार सकिन सक्छ, कुनै पनि बेला तपाईँ हामीले आफ्नो शरीरलाई पनि छोड्न सक्छौँ। र यो शरीरको पनि अनि यो संसारको पनि कुनै पनि प्रकारको भरोसा छैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले यो शरीरप्रतिको मोहलाई, संसारप्रतिको मोहलाई छोडेर तपाईँ हामी एक राज्य जो सत्य हुनुहुन्छ, राज्यमै तपाईँ हामीले आफ्नो सम्पूर्ण तन मन धन समर्पित गरेर राज्यमै समर्पित हुन अत्यन्तै आवश्यक छ। र प्राणदास सुन्दर साथजी, र जसरी यो संसार बनिएको थियो त्यसरी नै यो संसारको प्रलय हुँदछ। सबैभन्दा पहिले अन्ततोगत निराकार, निराकारबाट जब निराकार भयो, निराकारबाट त्यो निराकारभित्र नै शून्यको रचना हुँदछ, सात शून्य। र सात शून्य रचना भइसकेपछि त्यो सात शून्यभित्र नै आकाश तत्त्वको रचना हुन्छ। आकाश तत्त्वको रचना भइसकेपछि आकाश तत्त्वभित्रै वायु तत्त्वको रचना हुन्छ। वायु तत्त्व पछाडि अग्नि तत्त्व, अग्नि तत्त्व पछाडि जल तत्त्व र जल तत्त्व पछाडि यो पृथ्वी तत्त्वको रचना हुँदछ। यस्तो प्रकारले क्रमशः र यस्तो प्रकारले पाँच तत्त्वको रचना भइसकेपछि मात्रै र त्यस पछाडि ब्रह्मा, विष्णु, महेश, देवी देवता, वनस्पति, सारा यो 84 लाख योनिको यस्तो प्रकारले सृष्टि हुँदछ। र जसरी यो सृष्टि भयो त्यसरी नै क्रमशः यो संसार प्रलयतर्फ जाँदछ। र तपाईँ हामी जुन पृथ्वीमा बसेका छौँ, यो पृथ्वी बिस्तारै बिस्तारै जल तत्त्वमा परिणत हुन्छ। यो तपाईँ हामीले देखेको पृथ्वी जलमा परिणत हुन्छ। जलमै हुन्छ, सारा संसार एउटा जलले ढाकेको छ, जलमा परिणत हुन्छ। र यो जल तत्त्व पनि अग्नि तत्त्वमा परिणत हुन्छ, समुद्रमा पनि आगो लाग्छ। र यस्तो प्रकारले यो सारा संसारको जललाई पनि आगोले अन्ततोगत जललाई पनि सुकाउँदछ र यो जल तत्त्व अग्नि तत्त्वमा परिणत हुन्छ। र अग्नि तत्त्व वायु तत्त्वमा हावामा परिणत हुन्छ, हावा आकाशमा परिणत हुन्छ, आकाश शून्य र शून्य निराकारमा परिणत हुन्छ। र यस्तो प्रकारले निराकारबाट सुरु भएको यो 14 लोक ब्रह्माण्ड अन्ततोगत निराकारमै गएर समावेश हुँदछ। यस्तो खालको संसार छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो होइन यो शरीरको पनि यो माटोको शरीर माटोमै मिल्दछ, यो माटोको शरीर अन्ततोगत यो पाँच तत्त्वको शरीर पाँच तत्त्वमै गएर मिल्दछ। र यस्तो प्रकारले शरीरको पनि कुनै भरोसा छैन, शरीर पनि ढिलो चाँडो माटोमै गएर मिल्दछ। र यो संसार पनि निराकारबाट पैदा भएको संसार पनि अन्ततोगत निराकारमा गएर मिल्दछ। र यो संसारको वास्तविकता, यो संसारको हकिकत यो र केही पनि यो तपाईँ हामीले जुन कुरा देखिरहेका छौँ, देखिएका कुराहरू कुनै पनि सत्य छैन। तपाईँ हामीले यो शरीरलाई देखिरहेको छौँ, यो शरीर पनि सत्य छैन। र यो संसारलाई देखिरहेका छौँ, यो संसार पनि सत्य छैन। र एक न एक दिन सबै एक प्रकारको भ्रम जस्तो मात्रै छ। र एक प्रकारको जुन भ्रम जस्तो तपाईँ हामीले देखिरहेका छौँ, र कुनै पनि कुरा सत्य छैन। त्यसै कारणले गर्दाखेरि यो संसारमा यो तपाईँ हामी जति दिन बस्छौँ, यहाँ जे जे पनि हुन्छ यसलाई चाहिँ यो सपना सम्झेर तपाईँ हामीले बिर्सिनु पर्दछ। यो चाहिँ एउटा भ्रम मात्रै रहेछ, यो चाहिँ एउटा काल्पनिक कुराहरू मात्रै रहेछ, यो चाहिँ एउटा मनद्वारा, अक्षर ब्रह्मको मनद्वारा रचना गरिएको कुराहरू मात्रै रहेछ भनेर तपाईँ हामीले आफ्नो मनलाई बुझाउनु पर्दछ। र यो संसारमा जन्म हुन्छ, मृत्यु हुन्छ, रोग शोक विवाह हरेक प्रकारको क्रियाकलापहरू हुँदछ। र तपाईँ हामीले त्यो जे जे भए पनि, जस्तो जे जे भए पनि, यहाँ धामगमन भए पनि, यहाँ रोग विवाह हरेक थोक जे जे भए पनि तपाईँ हामीले यो चाहिँ सपना रहेछ, यो चाहिँ भ्रम रहेछ। र म मात्रै होइन, मेरो परिवारमा मात्रै होइन, यो सारा 14 लोकको ब्रह्माण्डमा नै, यो संसारमा मात्रै होइन, माथि पितृलोकमा पनि त्यही छ, माथि स्वर्गलोकमा पनि मृत्यु छ, वैकुण्ठमा पनि आयु तोकिएको छ, ब्रह्मा विष्णु महेशको पनि आयु तोकिएको छ। ब्रह्मा विष्णु महेशले पनि एक न एक दिन यो 14 लोकलाई छोड्नु पर्दछ। अन्ततको त्यो विराट पुरुष जसलाई हामी महाविष्णु भनेर भन्दछौँ, यो क्षीर ब्रह्माण्डको मालिक महाविष्णु, उहाँले पनि अक्षर ब्रह्मको जुन मन जागृत भइसकेपछि अन्ततको महाविष्णुले पनि यो अन्ततको विराट पुरुषले पनि यो क्षीर ब्रह्माण्डलाई छोड्नु पर्दछ। भने संसारमा कस्ता हर कोही जो कोहीले पनि संसारलाई छोड्नु पर्दछ, 14 लोकको ब्रह्माण्डलाई छोड्नुपर्छ। यहाँ कोही पनि स्थिर छैन। त्यसै कारणले गर्दाखेरि यहाँ संसारमा जे जे भए पनि, दुःख भए पनि, सुख भए पनि, कष्ट अभाव जे जे भए पनि तपाईँ हामीले आफ्नो मनलाई बुझाउनु पर्दछ। र तपाईँ हामीले यो संसारको हकिकतलाई बुझेर एक परब्रह्म परमात्मा मात्रै सत्य हुनुहुन्छ, एक राज्य मात्रै सत्य हुनुहुन्छ। उहाँ राज्य बाहेक, एक परब्रह्म परमात्मा बाहेक कोही पनि सत्य छैन। ब्रह्म सत्य जगत मिथ्या भनेर भनिएको छ। एक परब्रह्म परमात्मा मात्रै सत्य हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि सत्य छैन। त्यसै कारणले गर्दाखेरि जो सत्य परब्रह्म परमात्मा हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, चेतनमय हुनुहुन्छ, सम्पूर्ण आनन्दको मूल स्रोत हुनुहुन्छ, उहाँ परब्रह्म परमात्मालाई जीवित अवस्थामा तपाईँ हामीले आफ्नो हृदयमा धारण गर्न सक्यौँ भने, आफ्नो दिलमा धारण गर्न सक्यौँ भने, उहाँको भक्तिमा, उहाँको सेवामा आफ्नो जीवन बिताउन सक्यौँ भने यहाँ बसी बसिकन पनि तपाईँ हामीले उस अखण्ड परमधामको प्रेमलाई प्राप्त गर्न सक्छौँ। यहाँ बसी बसिकन पनि तपाईँ हामीले उस अखण्ड परमधामको आनन्दलाई तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। र तपाईँ हाम्रो भित्र भएको जुन चेतना जीव छ, जुन 84 लाख योनिमा घुमेर आएको छ तपाईँ हाम्रो जीव, त्यो जीवले यो वाणीको माध्यमबाट, एक परब्रह्म परमात्माको भक्तिको माध्यमबाट तपाईँ हामीभित्र भएको जीवले अखण्ड मुक्ति पाउँछ र तपाईँ हाम्रो आत्मा अखण्ड परमधाममा पुग्छ। र तपाईँ हामी अलग अलग जातिमा भए पनि, अलग अलग पन्थमा, अलग अलग मार्गमा भए पनि, तपाईँ हामी जहाँ जहाँ जुन जुन अवस्थामा भए पनि एक परब्रह्म परमात्मामा आस्था राख्यौँ, एक परब्रह्म परमात्माको भक्ति गऱ्यौँ र तपाईँ हामी चाहिँ सुन्दर साथ बन्यौँ भने तपाईँ हामी एउटा परिवार बनेर पुग्दछौँ। र एउटा परिवार भइसकेपछि तपाईँ हामीसँग भरपुर आनन्द आउँदछ। र एउटा परिवार भइसकेपछि तपाईँ हामीलाई एक्लो महसुस हुँदैन। र यस्तो प्रकारले तपाईँ हामी यहाँ बसी बसिकन पनि इतै बैठिए घर जागिए धाम, यहाँ बसी बसिकन तपाईँ हामी घरमा जागृत हुन सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रेमको ज्योति बाली नाचौँ न, राधे श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राधे श्याम भजौँ न। राधे श्याम भजौँ न, राधे श्याम भजौँ न, राधे श्याम भजौँ न, राधे श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राधे श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राधे श्याम भजौँ न। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, सुंदर साथ की, प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र प्राणनाथ प्रसादजी, अन्तिममा एउटा सानो प्रसङ्ग हजुरहरूको राख्नेछु र त्यस पछाडि मेरो सत्सङ्गलाई, चर्चालाई म विसर्जन गर्नेछु। र तपाईँ हामीसँग प्रेम प्रकट भइसकेको छ र प्रेमको सबैभन्दा अभिन्न अङ्ग ज्ञान हो। ज्ञान छैन भने पनि हुँदैन, प्रेम मात्रै भएर पनि हुँदैन, प्रेमको साथमा ज्ञान पनि हुनुपर्छ। र ज्ञान मात्रै भएर पनि हुँदैन, प्रेम छैन भने ज्ञान अधुरो हुन्छ। त्यसै कारणले गर्दा तपाईँ हामी सुन्दर साथीको दुईटा पङ्खा छ। त्यो दुईटा पङ्खा लगाएर मात्रै तपाईँ हामी परमधामतर्फ पुग्न सक्दछौँ। एउटा चराको एउटा पङ्खा काट्यो भने चरा उड्न सक्दैन, एउटा मात्रै पङ्खाले उड्न सक्छ त? उड्नको लागि दुईटा पङ्खा चाहिन्छ। दुईटा पङ्खामा एउटा पङ्खा चाहिँ पुरै काटिदियो भने एउटा पङ्खाको आधारमा मात्रै चरा उडेर गन्तव्यमा पुग्न सक्दैन। त्यसरी नै तपाईँ हामी सुन्दर साथीको पनि दुईटा पङ्खा छ परमधाम पुग्नको लागि। बोलिए श्री प्राणनाथ प्यारे की जय। र दुईटा पङ्खा भयो भने मात्रै तपाईँ हामी परमधाम पुग्न सक्दछौँ र एउटाको कमी भयो भने तपाईँ हामी परमधाम पुग्न सक्दैनौँ। परमधाम पुग्नको लागि, अखण्ड मुक्ति पाउनको लागि, राजीव महाराजको समक्ष पुग्नको लागि तपाईँ हामीसँग यो ब्रह्मवाणी ज्ञान, यो वाणी हुन जरुरी छ। तपाईँ हामीसँग ज्ञान भएन, तपाईँ हामीसँग विवेक भएन, तपाईँ हामीले आफ्नो आत्मालाई जागृत गराउन सकेनौँ ज्ञानको माध्यमबाट, जीवलाई जागृत गराउन सकेनौँ। तपाईँ हामीसँग एक प्रकारको भ्रम मात्रै भइरह्यो, संशय मात्रै भइरह्यो। यो संसार के हो, दुनियाँ के हो, यो किन संसारमा झगडा भइरहेको, किन एकअर्कामा मेलमिलाप नभएको, किन एकअर्काको विचार नमिलेको, हरेक कुरा शङ्कै शङ्का मात्रै तपाईँ हामीसँग भइरह्यो। शङ्काको समाधान हुन सकेन, कुनै पनि प्रकारको तपाईँ हाम्रो भित्रको अज्ञान रूपी अन्धकार हट्न सकेन, अर्थात् तपाईँ हामी ज्ञानको अवस्थामा आउन सकेनौँ भने पनि तपाईँ हामी परमधाम पुग्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि राजीव महाराजले बार बार तपाईँ हामीलाई भन्नुभएको छ, हे सुन्दर साथी, चर्चा सुन्जो दिन ने रात। हे सुन्दर साथी, रात दिन 24 घण्टा तपाईँ हामीले यो ब्रह्मवाणी चर्चा सुन्नुपर्छ, सत्सङ्ग रूपी गङ्गामा डुबकी लगाइरहनुपर्छ। भजन बिना सब नरक है, पछि पछि मरिए। हामीले भजन गरेनौँ भने त तपाईँ हामी जहाँ बसेको छौँ, जुन ठाउँमा छौँ, त्यो पनि तपाईँ हाम्रो लागि नर्कलोक हुन्छ। भजन गऱ्यौँ भने तपाईँ हाम्रो लागि परमधाम हुन्छ। भजन गरेनौँ भने तपाईँ हाम्रो लागि घरै, तपाईँ हामी बसेको ठाउँ नै नर्क सरह हुन्छ, दुःखमय हुन्छ। भजन बिना सब नरक है, पछि पछि मरिए माहे भनेर वाणी भनिएको छ। त्यसै कारणले गर्दाखेरि रात दिन 24 घन्टा तपाईँ हामीले भजन गर्नुपर्दछ, वाणी चर्चा सुन्नुपर्दछ, सत्सङ्ग रूपी गङ्गामा डुबकी लगाइरहनुपर्दछ। यसो गर्यो भने तपाईँ हामीभित्र भएको अज्ञानता रूपी अन्धकार हटेर जान्छ र तपाईँ हामी ज्ञानको अवस्थामा आउँछौँ। र परमधाम के हो, राज्य को हुनुहुन्छ, तपाईँ हामी को हौँ, यो सबै कुराहरू तपाईँ हामीलाई प्रष्ट थाहा हुन सक्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब ज्ञान त भयो, होइन? हामी ज्ञानी पनि भयो, ज्ञान भयो, तर प्रेम छैन भने पनि हुँदैन। तपाईँ हामीसँग ज्ञानको साथमा प्रेम पनि हुनु पर्यो। बोलिए श्री प्राणनाथ प्यारे की जय। तर प्रेम चाहिँ भरपुर छ, तर ज्ञान छैन भने पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि ज्ञान बिना प्रेम अधुरो छ र प्रेम बिना पनि ज्ञान अधुरो छ। र तपाईँ हामीसँग दुइटै कुरो, ज्ञान पनि हुनुपर्छ अनि प्रेम पनि हुनुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र यस्तो प्रकारले ज्ञान पनि छ, प्रेम पनि छ भने चाहिँ तपाईँ हामीसँग कुनै पनि प्रकारको दुःखको महसुस हुँदैन, कुनै पनि प्रकारको संशय हुँदैन। र यहाँ पनि तपाईँ हामीलाई उस अखण्ड परमधामको आनन्दै आनन्द तपाईँ हामीलाई हुन्छ। र तपाईँ हामी एउटा परिवार, साँच्चै नै तपाईँ हामी सुन्दर साथ भनेको, तपाईँ हामी प्रेमीजनहरू भनेको साँच्चै तपाईँ हामी एउटा परिवार रहेछौँ। र परिवार भइसकेपछि परिवारले सुखमा पनि साथ दिनुपर्छ, परिवारले दुःखमा पनि साथ दिनुपर्छ, परिवारले कुनै पनि क्षणमा परिवारले साथ दिएको हुनुपर्दछ। परिवारमा तपाईँ हामीले विश्वास गरेको हुनुपर्छ, परिवारमा तपाईँ हामीले भरोसा गरेको हुनुपर्दछ। र हरेक क्षणमा तपाईँ हामीलाई काम लाग्नु भनेको परिवार हो। परिवार बिना तपाईँ हामी एक क्षण एक घडी पनि रहन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले परिवारको तर्फ तपाईँ हामीले रहनुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र अन्तमा हामीसँग, हामी सबै परिवारभित्र छौँ, होइन? हामी सबै परिवारभित्र छौँ। हामी कसैको 5 जना परिवार छ, कसैको 10 जनाको परिवार छ, होइन? कसैको 15 जनाको पनि परिवार हो। जतिजनाको परिवार भए पनि परिवारमा एउटै, सबैको एउटै मन हुन्छ, एउटै बुद्धि हुन्छ भन्नुहोस् त? हुँदैन नि। आफ्नै जन्मको छोराछोरीको पनि अलग अलग बुद्धि हुन्छ, अलग अलग व्यवहार हुन्छ छोराछोरीको। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब जेठो छोराको अलगै बुद्धि छ, जेठो छोराको अलगै लक्ष्य छ। ऊ जेठो छोरो डक्टर बनेको छ, माइलो छोरो टिचर बनेको छ, कान्छो छोरो, होइन, अर्कै राष्ट्रपति बनेको छ। उनीहरूको सिद्धान्त पनि अलग अलग छ छोराछोरीको, आफ्नै पनि अलगै छ। बाबाको सिद्धान्त अलगै छ, आमाको सिद्धान्त अलगै छ, बोल्ने शैली पनि अलग अलग छ। अनि त्यति मात्रै होइन, नाम पनि अलग अलग, पहिचान पनि अलग अलग छ परिवार सबैको। परिवारमा सबैको एउटै नाम हुन्छ त? बाबाको जे नाम हो, आमाको पनि त्यही नाम हो, छोराछोरीको पनि त्यही नाम त हुँदैन। नाम सबैको अलग अलगै हुन्छ नि, होइन, परिवारमा?
अब घरको मुलुकी सबैभन्दा मुलुक त पिता हो, तर पिताको जे नाम छ त्यही सबैको नाम त हुँदैन। सबैको नाम पनि अलग अलग छ, हो कि भन्नुहोस् त? पिताको नाम अलगै हुन्छ, आमाको नाम अलगै हुन्छ, छोराछोरीको नाम अलगै हुन्छ, नाता नातिनीको नाम अलगै हुन्छ। अरू परिवार जोडियो भने, नातामा जोडियो भने उनीहरूको नाम पनि अलग अलग हुन्छ। सबैको पहिचान, नाम भनेको पहिचान हो नि त, होइन? आइडेन्टिटी हो। सबैको पहिचान अलग अलग हुन्छ। अब नाम अलग भयो भन्दैमा के अब परिवारै होइन भन्नु त अब हामीले? जेठो छोराको नाम अलगै छ, माइलोको अलगै छ, छोरीहरूको नाम अलगै छ, ज्वाइँहरूको नाम अलगै छ, श्रीमानको नाम अलगै छ, मेरो नाम अलगै छ। नाम अलग अलग भयो भन्दैमा के हामी परिवार होइन भन्छौँ त? भन्दैन नि, होइन? नाम पो अलग अलग भएको त, तर हाम्रो नाता अलग भएको होइन नि त। र उनीहरूको बोल्ने शैली पनि अलग अलग हुन्छ। आमाले अर्कै प्रकारले बोल्छ, बाबाले अर्कै प्रकारले बोल्नुहुन्छ, बोल्ने शैली पनि अलग अलग हुन्छ। नाम पनि अलग अलग छ सबैको, र उनीहरूको सोचाइ पनि अलग अलग छ, उनीहरूको लक्ष्य पनि आफ्नो बुझाइअनुसार, आफ्नो पढाइअनुसार, आफ्नो मेहनत अनुसार उनीहरूको लक्ष्य पनि अलग अलग हुन्छ। र लक्ष्य पनि अलग छ, नाम पनि अलग छ, उनीहरूको बोल्ने शैली पनि अलग छ, उनीहरूको पछि पछि अब गर्दै गर्दै भन्दा घर पनि अलग अलग होला छुट्टिएर, र सबै कुरो अलग अलग भए पनि तपाईँ हामी एउटा परिवार हो भनेर तपाईँ हामीले परिवारको नातालाई कहिले पनि अलग गर्दैनौँ। रगतको नातालाई कहिले पनि तपाईँ हामीले अलग गर्दैनौँ। जे जे पर्दाखेरि पनि, दुःख पर्दा, सुख पर्दा, हाँसोमा, रोदनमा, कुनै पनि क्रियाकलापमा तपाईँ हामी परेको बेला परिवारलाई भनिरहनु पर्दैन। ए तिम्रो नाम अलगै छ, पहिचान अलगै छ, बोलाउनुपर्छ भन्ने कुरो हुँदैन। परेको बेलामा परिवार हामी एकसाथ जुट्दछौँ। हो, त्यसरी नै तपाईँ हामी सुन्दर साथमा रगतको नाता पनि छ, सुन्दर साथमा शरीरको नाता पनि छ तपाईँ हामी सुन्दर साथमा। त्यो मध्येमा तपाईँ हामी सुन्दर साथमा आत्माको नाता पनि गाँसिएको छ। तिनै प्रकारको नाता, शरीरको नाता, रगतको नाता, आत्माको नाता, तिनै प्रकारको नाता एकदम तपाईँ हाम्रो शरीर सुन्दर साथमा गाँसिएको छ। र असल परिवार तपाईँ हामी हौँ। परमधाममा पनि तपाईँ हामी सँगै थियौँ, राजमा पनि सँगै छौँ, ब्रजमा पनि सँगै छौँ, र अहिले पनि तपाईँ हामी सँगै छौँ। र मृत्यु पश्चात शरीर छोडेपछि पनि, संसार छोडेपछि पनि तपाईँ हामी परमधामको मुनिघाटमा एकै ठाउँ राज्यको साथमा हुन्छौँ। कहिले पनि नछुटिने, कुनै पनि अवस्थामा बिछोड नहुने तपाईँ हामी असल परिवार हौँ। त्यसै कारणले गर्दाखेरि यो सपनाको संसारमा, यो होइन, जागनीको ब्रह्माण्डमा तपाईँ हाम्रो अलग अलग नाम भए पनि, अलग अलग हिँड्ने बाटो भए पनि, अलग अलग घर भए पनि, अलग अलग सिद्धान्त भए पनि, अलग अलग सोच्ने तरिका भए पनि तपाईँ हामी सबै एउटै परिवार हौँ। र यो ज्ञानले यो कुरो बताउँदछ, विवेकले यो कुरो तपाईँ हामीलाई बताउँदछ। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो जुन बोलीमा जस्तो प्रेम छ, त्यही प्रेम व्यवहारमा पनि झल्किनु पर्दछ। परिवार मात्रै हुँदै भनेर हुँदैन। परिवार परेको बेलामा तपाईँ हामी एउटा परिवार भएर तपाईँ हामीले यसरी राजीव महाराजजीको बाणीलाई पसलसी चौधे भवन र यो संसार मात्रै होइन, सारा 14 लोकको ब्रह्माण्डमा यो बाणीलाई फैलाउनु भन्ने राजीव महाराजजीको आज्ञा हो यो। त्यसै कारणले गर्दा सारा ब्रह्माण्डमा यो बाणीलाई तपाईँ हामीले फैलाउनु छ। को मुस्लिम, को हिन्दू, को क्रिस्चियन, को जैन, अनि यहाँ तक कि जीवजन्तु पशु प्राणीलाई पनि यो बाणी सुनाउनु छ। 84 लाखको योनिले पनि यो बाणी सुन्नु छ। कसैलाई पनि भेदभाव नगरिकन, कसैमाथि भेद नराखिकन सारा संसारले यो बाणी सुनाउनु छ। यो बाणी सुनाएर सबैलाई मुक्ति दिनु छ। मुक्ति दिने दायित्व राजीव महाराजजीले तपाईँ हामीलाई दिनुभएको छ। निज नाम सोई जाहेर हुआ जाके सब दिन रात, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्मात्म सत। हामी सुन्दर साथीहरू केवल खेल हेर्नको लागि मात्रै आएका होइनौँ, केवल दुःख हेर्नको लागि, भोग्नको लागि मात्रै आएका होइनौँ। सारा संसारलाई मुक्ति दिनको लागि पनि हामी आएका हौँ। हामीले द्वारा यो बाणीको माध्यमबाट संसारलाई तपाईँ हामीले मुक्ति दिनुपर्छ। र तपाईँ हामीले दुनियाँसँग सङ्गत गरेनौँ, दुनियाँसँग बोलेनौँ, दुनियाँसँग गएर चाहिँ तपाईँ हामीले उनीहरूको कुरा सुनेनौँ, आफ्नो कुरा पनि सुनाएनौँ भने कसरी मुक्ति दिने? सङ्गतै भएन भने मुक्ति कसरी दिने? त्यसै कारणले गर्दाखेरि आफ्नो कुरो सुनाउनको लागि उनीहरूको कुरो पनि सुन्नुपर्छ। र हामीले उनीहरूको कुरा पनि सुन्ने, आफ्नो कुरा पनि सुनाउने र सबैसँग सङ्गत गर्ने, सबैसँग नाता गाँस्ने र सबैको भलाइ सोच्ने, सुख शीतल करो संसार, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्मात्म सत, पसलसी चौधरी भवन, यो सबै कुराहरू छ। त्यसै कारणले गर्दाखेरि प्राण सुन्दर साथी र तपाईँ हामीले सबै कुराहरू ज्ञानको माध्यमबाट जागरुक भएर प्रेममा डुब्दै हामी यो सबै कुराहरू बुझेर पल पल राजीव महाराजजीको साथमा रहौँ। राजीव महाराजजीको मेहेर कृपा तपाईँ हामीलाई भइरहोस् भन्दै यो छोटो समय मलाई प्रदान गर्नुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद साथै कोटि कोटि प्रणाम गर्दै मेरो यो सत्सङ्गलाई, चर्चालाई यहीँ विसर्जन गर्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुन्दर साथ जी की जय। प्रणाम जी, प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, कोटि कोटि।